सामान
सामान झिक न, सामान चाहिँ टाढा लाने हो।
सामान
गाडा हाल्ने।
सामान सामान
म सामान राख्छु होइन, राख्नु।
सामान सामान
ए सामान झिकाउन गर्थे
गाडाबाट सामान झिकाउने
किन
सामान
सामान कसरी हालेको, किन हालेको?
आफ्नो सामान
सामान साले
सामान
किन हाल्ने, किन हाल्ने? किन? तर सामान हो, यो सामान हो। हट हट साला फरक
सामान
पुलिसले बोला। म यो गरेर खाने मान्छेलाई मान्छे दिँदैन यिनीहरू। के हो, पैसा खाइरहेछ, पैसा लिन्छ यिनीहरू महिनाको। किन? म त सामान मिलाएको छु, यस्तो गर्ने यो सामान सुरक्षित तरिकाको लागि गर्नुपर्छ। हट हट ए त छोड्नु छोड्नु हेर्नु त, बोलाएर पुलिस पैसा खान्छ, यिनीहरूले पैसा लिन्छ अनि गाडा हाल्छ।
पैसा कसले लियो भनिदिनुहोस् त।
मैले यिनीहरूले
उठाउनु भने
पैसा कसले दिन्छ, कति दिन्छ सबै हेरेन।
दाइ
हजुर, पैसा राजु कुमार।
तपाईँको नाम के हो? नाम के हो?
राजु कुमार हो।
राजीव कुमार। घर कहाँ हो?
घर हो सुनसरी, मोतिहारी जिल्ला हो।
सुनसरी। अनि के पैसा नपाएको भएर यो लग्नु लागेको हो?
लगेको हो, पैसा नपाएर लगेर 3000 मागिरहेको छ महिनाको।
कति पैसा माग्यो?
यो पनि हो, यही पनि हो, पैसा खाइरहेको छ मेरो।
उहाँले पनि पैसा माग्नु भएको?
3 जनाको पैसा खाइरहेछ। ए हो, छोड, म गाडा हाल्दैन। तर के गर्छस्, गर्छ।
तेरो गाडी त्यसरी लाने गाडी हाल्दै हाल।
के गर्छस्? गाडा हाल्दैन म। हेलो सर, त्यसमा गर्नु त।
पैसा खान
हेलो सर, ए चुप,
छोड्दैन भने
ए भोजन झ्याप
हेलो सर, यहाँ झगडा भइरहेछ, नगरपालिकाले मैले हात हालेर उठेर लगिरहेछ सामान। ए सामान हाल्दैन।
सामान
तिम्रो हो, तिमीहरूको के हो, तिमीहरूको बाटो हो, हाम्रो घर खानु आउँदैन। हट हट हट, तपाईँ मान्छेलाई के गर्ने? काम दिएछ, काम दिएछ किन? हट हट हट, सामान सिक्दैन, हट नहाल्ने। ए त बढी मान्छे बढी भएको हो, तर समाएको मलाई म भागेपछि म भागेपछि म भागेको थिएँ, है म भागेको थिएँ।
साइकल छोड्ने काम नगर।
हट,
हटाउनु त तिमी,
तपाईँहरू के हेर्नु भएको? यिनीहरू हामी गरेर खानु दिँदैन, क्या हो यिनीहरू?
हटाउनु भने
के हो? पैसा खाएर छ यिनीहरू, हामी गरेर खाने होइन, मान्छे होइन। हट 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 त हट,
समय म
हटाउनु भने सामान
हट, को हो रे? हट हट हट, ए को हो?
बढी कुरा नगर,
ड्राइभर काम, ड्राइभर गर। तर
ड्राइभर तैँले मलाई कति पैसा दियो त्यो मलाई समातेर गाडी गर। म गाडी छोड्न तयार।
सर, होइन, हुँदैन, ए छोड त, तिमीहरू पैसा खान्छ, के किन बजाउने?
होइन, पैसा खान्थ्यो भने त यहाँ
किन गर्ने?
छोड यहाँ।
हट, छोड,
कसरी
छोड, हट, हट, छोड, छोड, गरेर खाने मान्छे, छोड, छोड, छोड त, छोड त, हाम्रो पैसा काम छ, कमाउने छैन।
गाडी नम्बर कति?
ए छोड, असर हेर्नु त, असर हेर्नु त, सामान कसरी गर्छ? हट, हट, हट,
प्रेस हो, प्रेस हो, प्रेसले फोटो खिच्नै पाउँछ।
होइन भने सर हेल्प गर त, यता हेल्प गर त, माथि
हजुर, पैसा मागेको,
यसो सामान पैसा खाएको छ भने हामीले उहाँले समातेर उनीहरूलाई साइड लाउनु,
पैसा मागेको किन नहाल्ने? मलाई पैसा कसले दिन्छ मलाई ल्याउने?
यो उचाल्नु
हुँदैन, हुँदैन।
मान्छे
तिमीहरू पैसा खाने खाएको हो दाइ, यसले पैसा म कारवाही गर्छु, कारवाही गर्छु मैले।
कारवाही
पैसा यिनीहरू खाएछ।
ल त्यो
किन पैसा त्यो
पैसा खाएको मान्छे देखाउनु पर्यो, दिएको प्रमाण देखा। होइन, देखाउन अनि पैसा खाएको भनेर मिडियाले मान्छे तान्नु न, तान्नु सामान हालेको मान्छे समातेर तपाईँले।
मलाई खानु तपाईँले पाल्नुहुन्छ।
हालिदिन्छु।
किन? छोड्नु, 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 छोड्नु।
साथी हो।
पैसा लिएको भनेपछि त आरोप लाउनु भएन नि।
तपाईँको नाम भन्नुहोस् त।
मेरो चाहिँ साजन लामा हो मेरो नाम चाहिँ।
साजन लामा, कहाँ बस्नुहुन्छ?
म चाहिँ खासमा अहिले कोटेश्वरमा बस्छु।
कोटेश्वर बस्नुहुन्छ। अहिले यहाँ महानगरपालिका र एकजना ठेला व्यापारीको चाहिँ अलिकति दोहोरी जस्तो तानातानको अवस्था भयो।
त्यो तानातानको अवस्था चाहिँ भनौँ न, एउटा अगाडि नै कुनै इन्फर्म जानकारी दिएर कुनै कारवाही गर्दाखेरि चाहिँ महानगरपालिकालाई पनि राम्रो हुन्छ होइन। अब नियम कानुन जसले मिच्छ उनलाई चाहिँ कारवाही हुन्छ हुन चाहिँ, तैपनि कुनै पनि काम गर्दाखेरि त्यसको जानकारी एउटा सूचना दिएर काम गर्यो भने पक्कै अहिलेको अवस्था चाहिँ सिर्जना हुँदैन, भाग्नुपर्ने अवस्था पनि आउँदैन, कुनै साथीहरूलाई दोष लाउँदा पनि आवश्यकता देखिँदैन कि।
भनेपछि महानगरपालिकाले नि फुटपाथका व्यापारीहरूलाई सूचना दिएर
अगाडि चाहिँ यस्तो है तपाईँहरू भोलिदेखि नराख्नुहोस् भनेर अथवा पर्सिदेखि नराख्नुहोस् भनेर एउटा इन्फर्म जानकारी दियो भने अहिलेको जस्तो समस्या आउँदैन।
एकछिन, तपाईँको नाम भन्नुहोस् त।
नाम कुमार तामाङ।
हजुर, तपाईँ ड्राइभर हो?
म काठमाडौँ महानगरपालिका सभा चालक हो।
हजुर, तपाईँले पैसा लग्यो भन्ने कुरा आयो ठेलाबाट।
होइन, पैसा मैले अहिलेसम्म उहाँको अनुहारै देखेको छैन र आज हो मैले देखेको पहिलो नम्बर।
हजुर,
तर उहाँले मेरो गाडीमा ठोकाएर चाहिँ पब्लिकलाई चाहिँ हानेर त्यो महिलालाई हानेर गएको हुनाले मैले चाहिँ उहाँहरूले समातेर दुईजना, हाम्रो जम्मा तिनजना मान्छे छन्, दुईजना एउटा सही साहब दौलो सर र एउटा नारायण दाल कसै साहब हुनुहुन्छ र म ड्राइभर कुमार तामाङ भइहाल्यो। हामी तिनजना मिलेर चाहिँ हाल्न खोजेको, तानातान गऱ्यो उहाँले। ठिक छ, मैले तानातान गरेँ पनि त सामान चाहिँ तपाईँको राख्नुहोस्, गाडा लान्छु भने हामीले जबरजस्ती उहाँहरूले छोड्न सक्नु भएन। र सडकमा फुटपाथमा बस्ने अधिकार कसैले दिएको छैन। अहिले दाइले नै दिनुभएको चाहिँ फुटपाथमा चाहिँ सुझाव हुनुपर्छ भन्ने, योभन्दा 24 वर्ष अगाडिदेखि सुझाव दिएको छ, 50 सालदेखि। अबदेखि सुझाव दिइरहनु पर्ने आवश्यकता छैन। एक नम्बर उहाँ लिएर बस्दाखेरि नै सुझाव माग्नु पर्थ्यो, प्रतिवेदन माग्नु पर्थ्यो र यसो बस्नुपर्छ भनेर होइन।
भनेपछि तपाईँले पैसा लिनुभएको छैन।
मैले पैसा लिएको छैन, तपाईँले सोध्न सक्नुहुन्छ। पैसा दिएको यति हो रहेछ भने मेरो जागिर भोलिबाट म छोड्न तयार।
हस्।